नेपालमा 2052 सालदेखि सुरु भएको 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्ष र विद्रोही पक्षबाट अन्तर्राष्ट्रिय कानुन विरुद्ध र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू भए। द्वन्द्वको समापनसँगै कानुनी राज्यको बहस पनि भए। त्यही क्रममा पीडकलाई कारबाही, पीडितलाई न्याय, क्षतिपूर्ति, राहत तथा परिपूर्ण विगतका घटनाको सत्य तथ्य अनुसन्धानसहितको विवरण सुरक्षित राख्न, द्वन्द्वको पुनरावृत्ति हुन नदिनका लागि उपाय र सुझाव दिन सत्य निरुपण आयोग समेत गठन गरिएको छ। 10 वर्षे सशस्त्र विद्रोहपछि देश शान्ति प्रक्रियामा अगाडि बढे पनि द्वन्द्वका 10 वर्षमा भएका घटनाहरू छानबिन गर्न आयोग बन्न पनि 9 वर्ष नै लाग्यो। सत्य निरुपण आयोग गठन सम्बन्धी र त्यसले गर्ने केही प्रावधानमा केही राजनीतिक दलहरू असहमत हुँदा आयोग गठनमा ढिलाइ भएको थियो। जेनतेन आयोग गठन त भयो, तर आयोग गठन भएको 1 वर्षभन्दा बढी समय भइसक्दा आयोगले सार्वजनिक रूपमा पीडितबाट उजुरीसम्म आह्वान गर्न सकेको छैन। पछिल्लो समय सत्य निरुपण तथा मेलमिलाप आयोगमा आयोगकै सदस्यहरूबीच विभिन्न विषयमा मनमुटाव हुने गरेको समाचारहरू सार्वजनिक भइरहेका छन्। तर आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ भने छलफलका विषयमा कसैले फरक मत राखे पनि त्यसमा खासै विवाद नरहेको र पछि त्यसमा बहुमतका हिसाबले पनि अघि बढ्न सकिने बताउनुहुन्छ।
विवाद होइन, छलफलको क्रममा हेर्नुहोस् कि अब कुनै पनि प्रजातान्त्रिक व्यवस्थामा विभिन्न मतहरू आउँछ होइन, एउटाको मतसँग सबै सहमत हुनुपर्ने भन्ने छैन र त्यसलाई विवादको रूपमा चित्रित गरिन्छ भन्ने मेरो भन्नु केही छैन। तर छलफल र विवाद भन्ने चाहिँ दुईवटा भिन्न भिन्नै विषयवस्तु हो जस्तो मलाई लाग्छ।
आयोगका अध्यक्ष गुरुङले नेपालमा द्वन्द्वकालमा प्रभावित भएका 73 जिल्लामध्ये 52 जिल्लाको भ्रमण गरिसकिएको र विभिन्न देशको युद्धको अध्ययन गर्ने हो भने नेपालमा भएको द्वन्द्वको प्रकृति अरू देशसँग बिरलै मेल खान्छ। साथै उहाँले आयोग सम्बन्धी कानुन निर्माण हुने बित्तिकै सार्वजनिक रूपमा उजुरी आह्वान गरिने बताउनुभयो।
अहिलेसम्म हामीहरूले 52 जिल्ला भ्रमण गरिसकेका छौँ र यहाँहरूलाई म स्मरण गराउँ, द्वन्द्वको दौरान 75 जिल्लामध्ये 73 जिल्ला प्रभावित थिए। दुई जिल्ला मनाङ र मुस्ताङमा कुनै पनि प्रकारको घटना घटेन र त्यहाँबाट चाहिँ हामीहरूले धेरै जानकारी र आगामी दिनमा यो आयोगले लिनुपर्ने कार्यदिशाको बारेमा निर्धारण गर्नुको निम्ति धेरै राम्रा सुझावहरू हामीले प्राप्त गऱ्यौँ।
सत्य निरुपण तथा मेलमिलाप आयोगलाई द्वन्द्वकालमा भएका घटनाहरूको मुद्दाका सम्बन्धमा छानबिन गरी कारवाही सिफारिस तथा क्षतिपूर्ति भराउने सम्मको अधिकार छ। तर त्यस्ता मुद्दामा कुनै पनि अदालतले फैसला सुनाएको तथा अदालतमा विचाराधीन भने हुनु हुँदैन। नेपालमा द्वन्द्व समाप्त भएको झन्डै 11 वर्ष हुन लाग्दा वास्तविक द्वन्द्व पीडित भने अहिले पनि कष्टकर जीवन नै जिउन बाध्य छन्। त्यसो त पीडितलाई क्षतिपूर्ति र पीडकलाई कारवाही गर्न सरकारले आयोगलाई पूर्ण अधिकार समेत प्रदान गरिसकेको अवस्था छ। त्यसैले अब आयोगले आन्तरिक कलहमा नरुमल्ली फटाफट पीडित जनताका हितमा काम गर्न ढिला गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।